मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। चुनाव आउन अब 22 दिन मात्रै बाँकी रहेको छ। यो बीचमा म झापा 5 र देशका विभिन्न ठाउँमा पुगेर हेर्दा चुनावको जरो वात्तै बढेको छ। लक्षित निर्वाचन क्षेत्रहरूमा बढी चर्चा छ, बढी चासो छ। देश र विदेशबाट भएका सबैभन्दा धेरै चासोपूर्वक हेरिएका 10वटा निर्वाचन क्षेत्रमध्ये काठमाडौँ क्षेत्र नम्बर 1 पनि पर्छ, जहाँ लगातार तेस्रो पटक रवीन्द्र मिश्रको उम्मेदवारी परेको छ। अघिल्ला सबै निर्वाचनमा जित्दै आउनुभएका प्रकाश मानसिंह यसपटक उठ्नु भएन अथवा पार्टीले उठ्न दिएन, तर रवीन्द्र मिश्रजी 2074मा 818 मत अन्तरले र पछिल्लो 3 वर्ष अगाडिको 79को निर्वाचनमा 125 मतले उपविजेता बनिरहँदा तेस्रो पटक पनि उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ। हामी उहाँसँगै चुनावी सरगर्मी लगायतका विषयमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
एउटा सैद्धान्तिक दार्शनिक प्रसङ्गबाट सुरु गरौँ।
हस्।
तपाईँ विवेकशील साझाको अध्यक्ष हुनुहुन्थ्यो, त्यही विवेकशील जसलाई उज्जवल थापाले जन्माउनु भयो सुसंस्कृत राजनीतिका लागि भन्दै। त्यो विवेकशीलबाट 74 सालमै बालेन शाह पछि 79मा उठ्नुभयो, जित्नुभयो, तर 74मै विवेकशीलबाट मेयरको प्रत्याशी हुन चाहनु भएको थियो। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो त्यसभन्दा अगाडि उहाँ पनि विवेकशीलको सदस्य बन्न चाहनु भएको थियो भने यत्रो ठुलो बालेन रवि लामिछाने समेतलाई अटाउने विवेकशील साझाको अध्यक्ष हुन छोडेर अहिले तपाईँ मरिच जस्तो चाउरिएर किन राप्रपामा बसिरहनु भएको?
हेर्नुहोस्, तपाईँले सुरुमा अलिकति के भन्नुभयो, सैद्धान्तिक प्रश्नबाट सुरु गर्नु, दार्शनिक प्रश्नबाट सुरु गरौँ भन्नुभयो।
सैद्धान्तिक दार्शनिक।
म पनि यसको अलिकति सैद्धान्तिक दार्शनिकै उत्तर दिन चाहन्छु।
जरुर जरुर।
त्यो के हो भने जीवनमा मैले परोपकार बाहेकका जे जति काम गरेँ आफूलाई केन्द्रमा राखेर गरेँ। म पत्रकार बन्देको समाज र देशलाई योगदान गर्छु भनेर पत्रकार बनेको होइन। जीवनको एउटा बिन्दुमा कोही वकिल बन्न चाहन्छन्, कोही पत्रकार बन्न चाहन्छन्, कोही व्यापारी बन्न चाहन्छन्, कोही लोकसेवा दिएर नेपाल सरकारमा प्रवेश गर्न चाहलान्, होइन, कोही डाक्टर बन्लान्, इन्जिनियर बन्लान्। एउटा बिन्दुमा हामी सबै आफ्नो पेसा चयन गर्छौँ। आफ्नो पेसा चयन गरेपछि त्यो पेसामा सबैले वृत्ति विकास गर्न खोज्छौँ अनि वृत्ति विकास इमान्दारीपूर्वक गर्दाखेरि समाजले पनि केही पाउँछ। तर मैले समाजलाई गरिदिन्छु, देशलाई गरिदिन्छु भनेर पत्रकार भएको होइन। तर परोपकार र राजनीति भनेको चाहिँ यस्तो क्षेत्र हो जहाँ व्यक्तिलाई केन्द्रमा राखेर, आफूलाई केन्द्रमा राखेर गर्नु हुँदैन। त्यो चाहिँ समाज र देशलाई नै केन्द्रमा राखेर समाज र देशकै लागि गर्छु भनेर गर्नुपर्छ भन्ने मेरो पहिलो मान्यता। त्यो मान्यताको आधारमा परोपकारमा लामो समय बिताएँ। तर एउटा बाल आश्रय बनाउन हामीले नेपाली नेपालीको सहयोगले बाल आश्रय बनाउन 7 वर्ष लाग्यो। तर त्यस्तो बाल आश्रय र वृद्धाश्रम त देशका 77वटा जिल्लामा चाहिन्छ। तपाईँ र हामी छौँ र पो हाम्रो बाबुआमा छोराछोरीको लागि त्यो बाल आश्रम आवश्यक नहोला, तर देशभरि त्यो आवश्यक पर्ने त धेरै ठुलो जनसङ्ख्या छ। त्यसो हुनाले त्यो देशको समस्यालाई लार्जर रूपमा सम्बोधन गर्नुपर्छ र राजनीति भनेको चाहिँ, इमान्दार राजनीति भनेको चाहिँ परोपकारको उच्चतम अभिव्यक्ति हो भनेर मैले राजनीति सुरु गरेँ। तर 5 वर्ष राजनीति गरिसकेपछि मलाई के महसुस भयो भने जुन बाटोबाट म हिँडिराखेको छु, पुग्नुपर्ने भक्तपुर थियो, म पाटनतिर हिँडिरहेको छु भन्ने मलाई अनुभूति भयो। भनेको त्यत्रो युवाहरूले साथ समर्थन गरेको, स्नेह दिएको पार्टीको म नेतृत्व गरिरहेको थिएँ। तर मलाई स्ट्रङली 5 वर्षपछि के फिल भयो त, यो सबैलाई म गलत बाटोबाट नेतृत्व गरिराखेको छु र यो बाटोबाट कुनै पनि हालतमा भावी पुस्ता र भावी नेपालको दीर्घकालीन हित पनि हुँदैन र भावी पुस्ताको हित पनि हुँदैन। नेपाल बिस्तारसँग थाहा नपाइकन अस्तित्वको सङ्कटतर्फ उन्मुख छ भन्ने अनुभूति भएपछि मैले मार्ग परिवर्तन गरेँ, जसको बारेमा पहिला पनि हामीले संवाद गरिसकेका छौँ। मार्ग परिवर्तन गरेर यो देशको प्रजातन्त्रको फ्रेमवर्कभित्र बीपी कोइरालाले भनेको जस्तै जतिसुकै प्रतिकूलता भए पनि, जतिसुकै राज संस्थाको कमजोरी भए पनि त्यो प्रजातन्त्रको फ्रेमवर्कभित्र परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था, देशभक्तिको प्रतीकको रूपमा राज संस्था, नेपालको धर्म संस्कृति सभ्यताको प्रतीकको रूपमा राज संस्था, नेपालको शान्ति स्थिरता सामाजिक सौहार्दता भौगोलिक अखण्डता सार्वभौम सत्ताको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई फेरि एकचोटि एउटा मिलन बिन्दुमा लिएर आएर देशलाई नवीन समझदारीमा लगेन भने यो देश नराम्रोसँग भूराजनीतिक र आन्तरिक जालोमा फसेर अस्तित्वको सङ्कटमा जान्छ भन्ने जब मलाई अनुभूति भयो, मैले यो साराको गाली खाएर त्यति बेला हेर्नुहोस् 79 सालको निर्वाचन अगाडि मैले यति गाली खाएको छु कुरा गरेर साध्य छैन, साराको गाली खाएर मैले मार्ग परिवर्तन गरेँ र मार्ग परिवर्तन गरेपछि पार्टीगत रूपमा राप्रपाका जस्तो सुकै कमजोरी होस्, हाम्रो समाजै कमजोर छ, हाम्रा सबै राजनीतिक पार्टीहरू कमजोर छन् भने राप्रपामा कमजोरी नहुने कुरा मैले कहिले पनि भनेको छैन। कमजोरी छन्, कमजोरीका बावजुद त्यहाँका कैयौँ नेताहरूले ढुङ्गा खाएर, कालो मुसो खाएर, जुत्ताको माला लाएर, घरमा बुवा गुमाएर, आमा गुमाएर, छोराछोरी गुमाएर यो एजेन्डालाई जसरी धानेर लिएर आएका थिए, त्यो उहाँहरूले धानेर लिएर आएको एजेन्डामा मैले होस्टेमा हैँसे गर्नुपर्छ भनेर म यसरी राप्रपामा जोडिएको हुँ। तपाईँको प्रश्नको जवाफ मैले अलिकति लामो दिएँ।
यद्यपि यसलाई अझ छरितो र अलि मूर्त उत्तर दिँदा नि तपाईँ विवेकशील साझा अभियानमा लागिरहँदा त्यसले किशोर थापाजीलाई काठमाडौँमा उठाएर त्यत्रो भारी मत ल्याएको थियो। विवेकशील तर्फबाट कि रन्जु दर्शनाको दुईजना जोड्ने हो भने त झन्डै विजयको सम्मुख पुग्न सक्दथ्यो, किनभने
हामी जित्थ्यौँ त्यो बेलामा, जोडिन सकेको भए हामीले जित्थ्यौँ।
जितिन्थ्यो। त्यस्तो अभियानबाट आएको पात्र तर अब अहिले राप्रपामा आएर साँगुरिनु पर्दा तपाईँले सैद्धान्तिक दार्शनिक कुरा गर्नुभयो, विचारभन्दा माथि देश भन्नुभयो, नवीन समझदारीको कुरा गर्नुभयो, मार्ग परिवर्तन भन्नुभयो, यी चाहिँ आफ्नो तर्क र आफ्नो उपस्थितिको औचित्य पुष्टि गर्ने तर्कहरू हुन्। तर आज यतापट्टि आउँदाखेरि यो चुनावका दिनसम्म परिणाम के हुन्छ थाहा छैन, तर आजसम्मको कुरा गर्ने हो भने मतदाताहरू परिवर्तनका पक्षमा छन्। त्यो परिवर्तन ठिक हो बेठिक हो, त्यो मतदाताले भोलि पश्चाताप बेहोर्छन् कि आत्मरथी हुन्छ कि खुसी हुन्छन्, त्यो परिणाम पछिको अवस्था होला। तर यस्तै अवस्था थिग्रिएन र यही बाढी बढ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी रूपमा हुइमा आएको छ र त्यसको नेतृत्वकर्ता त सभापतिका रूपमा तपाईँ हुनुहुन्थ्यो नि त, त्यसमा अफसोस छ कि छैन भन्न खोजेको?
मलाई पटक्कै अफसोस छैन टिकारामजी। म धेरै ठाउँमा भनिसकेँ, फेरि अघि सैद्धान्तिक दार्शनिक कुरा भने जस्तै यो भावनात्मक कुरा राजनीतिमा चल्दैन भन्लान्, तर मेरो भनाइ के हो भने राजनीतिमा भावनाको लेप नभएकै कारण राजनीति भ्रष्ट र क्रूर भएको हो भन्ने मेरो भनाइ हो। त्यस हुनाले कसैले भावनात्मक लेप भने भनिरहन्, मलाई केही समस्या छैन। मलाई पटक्कै अफसोस छैन। किन अफसोस छैन भने अब भगवान दाहिने भए भने यो नेपालको माटोमा म बाँच्ने उमेर 25-30 वर्ष होला, म त त्यति बाँच्ने हो नि। तर मभन्दा मुनिका पुस्ताले र त्योभन्दा मुनिका पुस्ताले पनि यो देशमा जीवन बिताउन बाँकी छ। र मैले जे गरेँ, मैले साँच्चीकै देशलाई र भावी पुस्तालाई केन्द्रमा राखेर गरेँ। म सफल हुँला विफल हुँला त्यो फरक कुरा हो, तर एउटा कुरा चाहिँ साँचो के हो भने म व्यक्तिगत रूपमा सफल हुनको लागि मैले भित्र मनले विश्वासै नगरेको काम गरेर अथवा फट्याइ ढट्याइ गरेर अथवा विरोधाभासपूर्ण कुरा गरेर जहाँ जसलाई जे ठिक हुन्छ त्यही कुरा बोलिदिएर लोकप्रियतावादी भएर मर्ने बेलामा मृत्युशैयामा मलाई घाँटीमा सास अड्काउनु छैन दोषभावले। म यो नाक ठाडो पारेर बाँचेँ आजसम्म, कति बेला मर्ने हो थाहा छैन, म यो नाक ठाडै पारेर मर्न चाहन्छु। त्यो नाक ठाडो पारेर मर्नको लागि व्यक्ति यस्ता प्रतिस्पर्धामा हार्ला या जित्ला त्यो गौण कुरा हो, त्यो गौण कुरा हो। त्यसो हुनाले मैले देश र भावी पुस्तालाई केन्द्रमा राखेर जे गरेँ म एकदम खुसी छु। र अर्को कुरा केमा खुसी छु भने गएको 4 वर्षमा जति बेलादेखि मैले मार्ग परिवर्तन गरेँ त्यति बेला मार्ग परिवर्तन गर्दा हिन्दू अधिराज्यको विषय यति व्यापक भइसकेको थिएन, यति व्यापक भइसकेको थिएन, यत्रो हल्ला खल्ला र यस्तो विस्तृतता थिएन। अहिले त 4 वर्षको अवधिमा ठुला पार्टीका ठुला नेताहरू समेत भित्रभित्र गाइँगुइँ गर्न थाले नि, ए राजा भइदिएको भए त सायद देउबा दम्पतिले रक्ताम्य गरेर कुटाइ खानु पर्थेन, राज संस्था भइदिएको भए त हेलिकप्टरमा नेता भाग्नु पर्थेन, होइन राज संस्था त साँच्चीकै यो बदलिदो भूराजनीति र आन्तरिक परिस्थिति जसरी जटिल भएर गएको छ, राज संस्था त चाहिँदो रहेछ कि भनेर कुरा मात्रै गर्न थालेनन्। भदौ र 23 र 24 को विद्रोहपछि राज संस्थाको बारेमा सामान्यतया तिक्त बोल्नुहुने प्रचण्डजी र ओलीजीले एक शब्द तिक्त बोल्नु भएको छैन भनेको त्यो परिवर्तन चाहिँ आइराखेको छ। र मलाई जुन किसिमको राजनीतिक धार छोडेर म जहाँ आएँ मलाई गर्व छ, मलाई अलिकति पनि विस्मात छैन।
तपाईँले भनेको कुरासँग धेरै असहमति राख्नु पर्दैन कि अहिले बिस्तारै बिस्तारै पुनरुत्थानतर्फ भनेको मध्यबिन्दुदेखि देब्रेतर्फको अभिमत नेपालमा ठुलो मात्रामा खस्केको छ। यो पटक यस्तो चुनाव हुँदैछ जुन चुनावमा कम्युनिस्ट भनिनेहरू एक तिहाईमा खुम्चिँदैछन्, त्यो समानुपातिक पनि र प्रत्यक्षतर्फ पनि मतसङ्ख्या होइन करिब करिब खुम्चिने सन्निकट जस्तो देखिन्छ।
खुम्चिन सक्छन्
यस्तै उभार भयो भने त्यो राम्रो पनि होला नराम्रो पनि होला थाहा छैन, तर दुई तिहाई अभिमत भएको कम्युनिस्ट जनमत चाहिँ खुम्चिँदैछ। तर त्यसको लाभ सामान्यतया कङ्ग्रेस र राप्रपा जस्ता केन्द्रदेखि दाहिने हुने दललाई पर्नुपर्ने नि, तर भूतले खाजा खाने बेलामा आए जस्तो भयो क्या रवीन्द्र मिश्रको मार्ग परिवर्तन।
होइन। यहाँ कस्तो छ भने मैले व्यक्तिगत स्वार्थलाई हेरेर मार्ग परिवर्तन गरेको अथवा राजनीति गर्न चाहेको भए मैले धेरै ठाउँमा भनेको छु, म प्रधानमन्त्री चाहिँ हुन गाह्रो पनि पर्न सक्थ्यो, तर मलाई मन्त्री हुन, सांसद हुन र राजदूत हुन कसैले पनि रोक्न सक्दैन थियो, कसैले पनि रोक्न सक्दैन थियो। त्यो अवसर मलाई बारम्बार गएको 10 वर्षमा मात्रै होइन, त्योभन्दा अगाडि पनि बीबीसीमै काम गर्दा पनि त्यस्ता किसिमका अवसरहरू म प्राप्त गर्न सक्थेँ, राजनीतिमा लागेपछि पनि मैले प्राप्त गर्न सक्थेँ। तर तपाईँले जुन किसिमले नेपाली राजनीतिको धार परिवर्तन हुँदैछ र हामीले फाइदा लिन सकेनौँ भन्नुभयो, त्यसका केही फेरि अलिकति सैद्धान्तिक दार्शनिक कारणहरू छन्।
जरुर जरुर जरुर।
त्यो कारण के हो भनेदेखि कुनै पनि देशमा राजनीति र समाज सन्तुलनमा बहनको लागि त्यहाँ मध्य दक्षिणपन्थी अर्थात् नरम सम्वर्धनवादी धार पनि चाहिन्छ, किनार पनि चाहिन्छ र मध्य वामपन्थी किनार पनि चाहिन्छ। यो नदीको दुईटा किनार हो, तर नदी बहन त बन्न र बहन त दुईटै किनार आवश्यक पर्छ नि। नेपाली समाज र राजनीतिमा चाहिँ के भयो त, मध्य वामपन्थी धार र कुनै बेला अति वामपन्थी धार, उग्र वामपन्थी धार यति हावी भइदियो कि नेपाली मनोविज्ञानलाई त्यसले हाइज्याक गरिदियो, हाइज्याक गरिदियो।
उग्र वामपन्थी
हाइज्याक गरेकै कारणले सबै वामपन्थीहरूलाई जोड्ने हो भने तपाईँले भन्नुभयो नि नेपालीमा राजनीतिक मत झन्डै 2/3 हुनसक्छ भनेर भन्नुभयो नि, त्यो हुनाको कारण के हो भने त्यो भाष्यले नेपाली जनमानसलाई हाइज्याक गरिदियो हो।
हो।
अब समस्या कहाँनिर छ भने नेपाली समाज चाहिँ मूलत मध्य दक्षिणपन्थी समाज हो, नरम संवर्धनवादी समाज हो, जसले पारिवारिक मूल्य मान्यता, धर्म, संस्कृति, सभ्यता, रीति रिवाज, देशभक्ति यी सबै कुराको वकालत गर्छ।
तर यो विरोधाभास मतमा किन हुन्छ त?
म भन्दैछु, नेपाली समाज मूलत नरम सम्वर्धनवादी या मध्य दक्षिणपन्थी चरित्रको छ। नेपाली राजनीति चाहिँ के भइदियो? मूलतः मध्य वामपन्थी चरित्रको भइदियो। त्यो मध्य वामपन्थी चरित्र यति हाबी भयो कि मध्य दक्षिणपन्थी धारलाई पनि उनीहरूले दानवीकृत गर्दै, उनीहरूले रैती भन्दै, अप्रगतिशील भन्दै, आधुनिकता नबुझेको भन्दै, होइन, प्रतिगामी भन्दै, पश्चगामी भन्दै, यसरी भन्दै कि ठुलो पत्रकारहरूको जमातले पनि त्यही भनिदियो, नागरिक समाजका अगुवाले नि त्यही भन्दै, विद्वानहरूले पनि त्यही भन्दै, राजनीतिकर्मीहरूले त भनि नै हाले।
प्रतिगामी भन्दै।
त्यसले गर्दाखेरि के भयो? नेपाली राजनीति र समाजको सन्तुलन बिग्रियो। तपाईँले कुनै पनि युरोपको पनि कुनै पनि समाजमा हेर्नुभयो भने मध्य दक्षिणपन्थी र मध्य वामपन्थी धार सँगसँगै सँगसँगै एउटै एउटै तहमा बहेको हुन्छ। हामी कहाँ चाहिँ मध्य दक्षिणपन्थी एकदमै तल, मध्य वामपन्थीको वर्चस्व कायम भयो र त्यो मध्य वामपन्थीको वर्चस्वमा नयाँ भनिएका पार्टीहरू पनि फसे। सबभन्दा डरलाग्दो अवस्था अब नेपाली राजनीतिमा के सृजना हुँदैछ त? नेपाली राजनीति तातो तावामा पहिल्यै थियो, अब भुङ्ग्रोमा प्रवेश गर्ने सम्भावना छ। तातो तावाबाट नेपाली राजनीति भुङ्ग्रोमा जान सक्छ। नेपाली राजनीति भ्रष्ट पहिल्यै थियो, अब त्यो नेपाली भ्रष्ट राजनीतिमा अपरिपक्वता र लोकप्रियतावाद र उग्रता मिसिने सम्भावना प्रबल देखियो। यसले नेपाललाई कहिले पनि हित गर्दैन। यसलाई हेर्नुहोस्, नेपालमा अङ्ग्रेजीमा एउटा शब्दावली छ, मास हिस्टेरिया भन्छ, सामूहिक उन्माद। हाम्रो राजनीति र हाम्रो समाजमा बेला बेलामा सामूहिक उन्मादहरू देखिएका छन्। त्यो सामूहिक उन्मादले एउटा हुरी चलाइदिन्छ, जसरी सङ्घीयताको हुरी चलाइदियो। सङ्घीयताले कसरी काम गर्छ भन्ने कतिपयलाई थाहा नै थिएन। म बीबीसीमा काम गर्दा एक दर्जन त सङ्घीयताले कसरी काम गर्छ भनेर अन्तर्वार्तै गरेँ होला, तर दर्जन दर्जन राजनीतिकर्मी स्विजरल्यान्ड लगेर लहेर यहाँ सङ्घीयताले त यसरी काम गर्छ, सङ्घीयता भने त यसरी शक्तिको बाँडफाँड हुन्छ, त स्थानीय रूपमा जनताले आफै आफ्नो निर्णय गर्न सक्छन्, यहाँ उहाँ कसरी काम गर्छ भनेर देखाइदिए। स्विजरल्यान्डको आय स्तर के हो, स्विजरल्यान्डको चेतनाको स्तर के हो, शिक्षाको स्तर के हो, त्यहाँको राजनीति कति सुसंस्कृत छ, त्यहाँको इतिहास के हो, त्यो कुन जगमा बनेको समाज हो, कसैले हेरेन। खालि सङ्घीयता एउटा हेरेर आयो, नेपाल फर्केर आएपछि सङ्घीयता चाहिन्छ, हुर्रा आँधी चल्यो। संसारको 200 देशमा 25-26वटामा बाहेक सङ्घीयता छैन, होइन, आँधी चल्यो। त्यो मास हिस्टेरियाको रूपमा परिणत हुन्छ, सामूहिक उन्मादमा परिणत भयो त्यो। त्यो सामूहिक उन्माद चाहिँ जति जति बेला नेपाली राजनीति र समाजमा देखिएको छ, त्यसले लिएर आउने परिणाम देशको लागि कहिले पनि हितकर भएको छैन। र अहिले पनि नेपाली समाज र राजनीतिमा जुन सामूहिक उन्माद अर्थात् मास हिस्टेरिया देखिँदैछ, यसले भविष्यमा फेरि राम्रो नतिजा देशको लागि ल्याउँछ भन्ने मलाई लाग्दैन। क्षणिक रूपमा हामीले गऱ्यौँ भन्ने लाग्ला, जसरी 64 सालमा माओवादीले ए द्वन्द्वबाट आए भनेको छ, हुर्र भोट दियो, केही भएन। 74 सालमा एमाले र माओवादी ठ्याक्क गठबन्धन गरे, अब त एकदम स्थिर सरकार बन्छ नेपालमा भने केही भएन, होइन। 62-63 सालको मास यो हिस्टेरिया हेर्नुहोस्, अथवा सङ्घीयताको लहर आउँदाखेरिको मास हिस्टेरिया हेर्नुहोस्, अथवा अहिले पछिल्लो चरणमा राजनीति र समाजमा जुन मास हिस्टेरिया देखिएको छ, I don't think this is going to drive Nepal into the right direction.
फेरि चुनाव भनेको चाहिँ अन्तिम साता, अन्तिम दिन र अन्तिम घन्टाले निर्धारण गर्छ। अहिले गरिरहेको समय र हाम्रो संवाद चाहिँ आजका दिनको अभिलेख हो। यो आजै प्रसारित हुने भएकाले चुनावको 22 दिन अगाडिको प्रक्षेपण हो। हामी ठिकै सुरुवात गर्दैछौँ सैद्धान्तिक दार्शनिक रूपमा। म 46 यताको परिदृश्यको कुरा गर्छु। 46को आन्दोलन पश्चातको 48 पछाडिको चुनाव र त्यो केही वर्ष चाहिँ तपाईँले अघि भने जस्तै संसारकै समानान्तर अभ्यास जस्तै नरम वामपन्थ र नरम तपाईँको दक्षिणपन्थको समय थियो।
दक्षिणपथ हो,
सायद त्यसले पनि 48देखि 51 सालसम्मका अहिले भएका थुप्रै रूपान्तरणको जग त्यही थियो।
चाहे त्यो उदारीकरणको होस्, त्यसका थुप्रै नराम्रा पक्ष होलान्, तर सञ्चारमा आएको क्रान्तिको कुरा गरौँ, ब्याङ्किङ, इन्सुरेन्स, हवाईजहाजका कुरा, निजीकरणमा अस्पतालदेखि लिएर निजी क्षेत्रका सबै जगहरू त्यति बेलै बनेका थिए। तर जब सशस्त्र द्वन्द्व आयो र त्यसको उत्कर्ष स्वरूप विविधका तपाईँकै शब्दको सामूहिक उन्मादका परिणाम र दुष्परिणाम स्वरूप 64 सालको मत परिणाम चाहिँ उग्र वामपन्थतर्फ अगाडि भयो। त्यो उग्र वामपन्थ 2074 सालमा आउँदा नरम वामपन्थको हाबी भयो, रूपान्तरण भयो, हाबी भयो, तर त्यो पनि सामूहिक उन्मादकै नतिजा थियो।
रूपान्तरण भयो।
तर त्यसको 8-10 वर्ष पुग्दा नपुग्दै, 8-10 वर्ष पनि भएको छैन, 74को आज 82मा आइपुग्दा फेरि त्यो न त नरम दक्षिणपन्थ भयो, न त गरम दक्षिणपन्थ भयो, न त उग्र वामपन्थ भयो, न त नरम दक्षिणपन्थ भयो। ती सबैको ठाउँमा लोकप्रियतावादको विसर्जनतर्फ आइपुग्यो।
म तपाईँसँग एकदमै सहमत छु। हेर्नुहोस्, हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि समाजमा असाध्यै धेरै असन्तुष्टि, असाध्यै धेरै पीडा, असाध्यै धेरै निराशा जागेपछि मान्छे प्रतिक्रियात्मक हुन्छ। त्यो प्रतिक्रियात्मकतालाई मैले नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु। जसरी नानीमैया चाहिँ पञ्चायत विरोधी भावनाको प्रतीक बनिन् र जुन तहमा उनले भोट ल्याइन् त्यो चाहिँ राजधानीमा होइन, त्यो पनि क्षेत्र नम्बर 1 मा होइन त, जुन तहको भोट ल्याइन् त्यो चाहिँ आम सर्वसाधारणले परिपक्व हिसाबले सोची विचारी दिएको भोटभन्दा पनि एउटा आक्रोशको अभिव्यक्ति, निराशाको अभिव्यक्ति, पीडाको अभिव्यक्ति।
त्यो पनि राजधानीमा
त्यो आक्रोश, त्यो निराशा, त्यो पीडा हुनुपर्थ्यो हुनुपर्थेन त्यो भिन्दै कुरा हो, तर त्यो अभिव्यक्ति थियो। अब बारम्बार चुनावहरूमा हामीले कस्तो देखिरहेछौँ त भने मान्छेले उम्मेदवारलाई उसको इमान, उसको क्षमता, उसको दूरदृष्टि, उसको परिपक्वता, उसको ज्ञानको दायरा, उसको शिक्षाको दायरा, उसको सम्पूर्ण व्यक्तित्वलाई हेरेर भन्दा पनि नेपालमा मात्रै होइन, सबै तेस्रो विश्वमा मान्छेले कि लोकप्रियतावादको फेरो समाइदिने, त्यो युरोपतिर पनि देखियो होइन त, कि चाहिँ पुरानो पार्टीको फेरो समाइदिने। त्यो कारणले गर्दा के भयो, भोट दिने जनता चाहिँ दुःख पाएको पाइछ, उसको घरमा राम्रोसँग पानी आउँदैन, उसको अगाडिको घर ढल बेला बेलामा निस्केर दुर्गन्ध हुन्छ, उसको छोराछोरी जाने स्कुल राम्रो छैन, उसका छोराछोरी हिँडाउने फुटपाथ राम्रो छैन, उसले गाडी चलाउने मोटर खाल्डै खाल्डो छ होइन, उसको तलबको स्केल बढेको छैन, तर पनि ऊ पुरानो पार्टीको फेरो समातेर भोट दिन्छ।
एउटा अतिबाट अर्को अतिमा पुग्ने।
कि त ऊ पुरानो पार्टीसँग असन्तुष्ट भएर हुर्र नयाँ पार्टीको फेरो समातेर नयाँ लोकप्रियतावादको फेरो समाएर भोट दिन्छ। मेरो अहिलेको चुनावमा आम मतदातालाई आग्रह के हो भने संसद भनेको हाम्रा छोराछोरी र यो देशको 20 वर्षपछि 30 वर्षपछिको भविष्य निर्धारण गर्ने थलो हो। यसलाई हलुकासँग नलिउँ। त्यहाँ ऐन कानुन बनाउन, नीति नियम बनाउनको लागि परिपक्वता भएका, इमान भएका, दूरदृष्टि भएका, क्षमता भएका, ज्ञान भएका, दक्षता भएका, देशभक्ति भएका, हगि त्यो दृढता निरन्तरता भएका, तुलनात्मक रूपमा राम्रा त्यस्ता उम्मेदवारहरूलाई पठाउनु पर्छ। नत्र त्यो संसदले कहिले पनि आम जनताको हित गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि म अघि तपाईँको भनाइसँग सहमत कहाँनिर हो भने हामी फेरि मास हिस्टेरिया अथवा सामूहिक उन्मादमा गयौँ भने दुःख पाउने हामीले नै हो। नेताहरूले कमै मात्रै कहिलेकाहीँ दुःख पाउँछन्, दुःख पाउने हामीले नै हो, आम जनताले नै हो। त्यस कारणले विचार गरौँ भन्ने मेरो आग्रह
काठमाडौं 1 को कुरा गर्दाखेरि यसको ऐतिहासिकता बडा रोचक छ होइन। 40को पूर्वार्ध, यो सायद 39, 38, 39, 40को घटना हो, नानी मैया दाहालको।
हो।
भनेको 42 वर्ष अगाडिको नानी मैया दाहाललाई पनि आक्रोश मार्फत मत दिने काठमाडौं 1। बिचमा 2048 सालमा कृष्णप्रसाद भट्टराईलाई हराएर मदन भण्डारीलाई जिताउने पनि काठमाडौं 1।
नेपालमा यदि काहीँ निर्वाचन क्षेत्रहरूमा
अनि फेरि कृष्णप्रसाद भट्टराईलाई हराएर विद्या भण्डारीलाई जिताउनु।
लाई पनि जिताउने, उपनिर्वाचनमा विद्या भण्डारीलाई जिताउने पनि त्यही काठमाडौँ 1। नेपालमा यदि कुनै निर्वाचन क्षेत्रमा विद्युतीय मत प्रणालीबाट मतदान भएको छ भने त्यो पनि काठमाडौँ 1।
हो,
धेरै मान्छेलाई थाहा छैन होला, सफल रूपमा काठमाडौँ 1मा विद्युतीय पद्धतिबाट मतदान भएर र त्यो मत परिणाम आएको थियो, त्यो पनि काठमाडौँ 1। लगातार गणेशमान सिंहका पुत्र
प्रकाशमान सिंहले 4 चोटि,
जिताउने पनि त्यही काठमाडौँ 1।
मलाई 2 चोटि हराए।
रवीन्द्र मिश्रलाई लगातार दुई पटक हराउने पनि काठमाडौँ 1। जेनजी विद्रोहको सुरुवात भएको संविधान सभा भवन, संसद भवन भएको पनि त्यही काठमाडौँ 1
संसद भवन मात्रै हो र सर्वोच्च अदालत र सिंहदरबार पनि भएका काठमाडौँ।
भएको पनि त्यही काठमाडौँ 1। र फेरि तेस्रो पटक प्रत्याशी हुँदै गरेको रवीन्द्र मिश्र र उतापट्टि रन्जु दर्शना र प्रकाशमान सिंहले टिकट नपाएको पनि त्यही काठमाडौँ 1।
हो, यो एकदमै रोचक छ। र मैले कहिलेकाहीँ के भन्छु भने त्यहाँ एक नम्बरको क्षेत्रमा छलफल हुँदाखेरि म त अब प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, म 125 भोटले हारेँ, कतिपय साथीहरूले मत गणना फेरि गरौँ भनेर भन्दै थिए। मैले भने हार्यो, सिद्धियो। अब हारेपछि त्यो के चिज गरेर कसैलाई दोष दिएर बसेर काम छैन। You have to accept it gracefully, सम्मानपूर्वक त्यसलाई स्वीकार गर्ने हो भने हामीले स्वीकार गऱ्यौँ। तर स्वीकार गरे पनि एउटा कुरा मैले उहाँहरूलाई भन्ने गरेको छु कि ठिक छ, काठमाडौँ 1ले दुईचोटि प्रकाशमानजीलाई जितायो र मैले ससम्मान स्वीकार गरेँ, प्रकाशमानजीलाई धन्यवाद दिएँ। तर अलिकति गहिरेर तुलना गर्ने हो भने हरेक उमेदवारले म सबभन्दा राम्रो भनेर चुनाव लड्न जाने हो नि, त्यो कुनै घमण्ड होइन कि प्रकाशमानजीले नि म सबभन्दा राम्रो भनेर चुनाव जान, त्यो स्वाभिमान हो होइन, त्यो घमण्ड पनि होइन।
त्यो अभिमान होइन, त्यो स्वाभिमान हो, बुझौँ।
किनभने एकजनाले जित्ने हुनाले सबैले म त्यो एक नम्बर हुन सक्छु भनेर जाने हो नि। अब मैले पनि म त्यो एक नम्बर हुन सक्छु भनेर दाबी गर्न पाउने अधिकार त मलाई छ। त्यसरी दाबी गर्दा प्रकाशमानजीको 45-50 वर्षको राजनीतिक इतिहाससँग मेरो 8-9 वर्षको राजनीतिक इतिहासको तुलना हुँदैन। तर बाँकी कुरामा मैले उहाँलाई न्यूनीकरण गर्न खोजेको होइन, उहाँको लामो राजनीतिक इतिहास छ, अवमूल्यन गर्न खोजेको होइन।
अवमूल्यन गर्न खोजे होइन,
तर मेरो शिक्षाको पृष्ठभूमि, मेरो तपाईँको भूराजनीति र आन्तरिक नेपालको डाइनामिक्सलाई बुझ्ने पृष्ठभूमि, मेरो पेसागत पृष्ठभूमि, मेरो ज्ञानको दायरा, मेरो लेखन को क्षमता, मेरो बोलनको क्षमता, मेरो इमानको धरातल, हैन, मैले गरेका विभिन्न सामाजिक र पेसागत सङ्गठनमा गरेको नेतृत्वको पृष्ठभूमि, यी सबैलाई सँगै राख्दा मेरो देशप्रति नै देशमै गर्नुपर्छ भन्ने मेरो त्यो दृढता र लगाव, हुटुटी, होइन, र मैले फेरि भने अर्को इमानको धरातल, यी सबै कुरामा मेरो कहाँनिर चाहिँ तुलना हुन्थ्यो उहाँसँग।
हुटुटी,
तर उहाँले हो त मैले भनिरहेको छु भन्दैछु त, मैले तपाईँलाई भने हो र यो भने पनि उहाँहरूलाई सुनाएको त हो नि, होइन।
त्यो त मतदातालाई भन्नु पर्यो नि। ए
मैले अहिले चिया गफको सिलसिलामा मैले भने कहाँनिर मेरो कम्पेरिजन हुन्थ्यो, तपाईँहरू भनिदिनुहोस् न, होइन, मैले गरेको परोपकारका काम, होइन, कहाँ कम्पेयर हुने? तर जित्नुभयो त, जित्नुभयो, मैले स्वीकारेँ पनि। त्यो पनि कहाँबाट भने एक नम्बर जस्तो क्षेत्रबाट। तर म अलिकति भाग्यवादी चिन्तन भएको मान्छे पनि हुँ। त्यसै हुनाले मैले गएको दुईटा चुनाव हार्दा पनि कसैलाई दोष दिएन, एउटा पत्रकारितागत सङ्गठनलाई मात्रै, संस्थालाई मात्रै दोष दिएँ, होइन, अरू कसैलाई पनि मैले दोष दिएको छैन र अहिले पनि दोष दिन्न। र भाग्यवादी चिन्तन हुनाले मैले भन्ने के गरेको छु भने, ए बाबा मेरो राहु र सङ्कटा नै खराब थियो भने जसले जे गरेको भए पनि हुँदैन थियो। अब मेरो राम्रो समय सुरु भएको छ, अब मलाई एक नम्बरबाट पनि सबैले स्नेह देखाउन थाल्नु भएको छ। अहिले त कस्तो स्थिति छ भने सार्वजनिक रूपमा भिडियोमा कस्तो भनिदिइराख्नु भएको छ साथीहरूले भने, गएको चुनाव दुईटा चुनावमा हामी उहाँलाई हराउनै लाग्या हो, तर उहाँ जस्तो मान्छेलाई संसदमा पुर्याउन नसकेकोमा हामीलाई दोष भाव छ, उहाँ जस्तो राम्रो मान्छेलाई हामीले गर्नै पर्थ्यो, गरेनौँ, त्यो दोष भाव पखाल्न पनि अहिले हामी उहाँलाई जिताउन लागिपरेको छौँ भनेर भिडियोमै भनिदिएको छ। त्यो एकजनाले मात्रै होइन, धेरैले त्यो भनिदिइराख्नु भएको छ। र विगतमा फरक फरक पार्टीमा भोट दिने साथीहरूले अहिले मलाई राम्रोसँग सहयोग गरिराख्नु भएको हुनाले अब अल्टिमेटली मैले भन्ने गर्छु नि, पृथ्वीनारायण शाहले तेस्रोचोटिमा काठमाडौँमाथि विजय हासिल गरे, मैले तेस्रोचोटिमा काठमाडौँ क्षेत्र नम्बर 1 माथि विजय हासिल गर्छु भन्ने र मलाई त्यो सद्भावको चाहिँ असाध्य धेरै मैले यो पटक प्राप्त गरिराखेको छु।
तपाईँ तेस्रो पटक प्रकाशमान सिंहलाई विजय गरेर हारको स्वाद उहाँलाई चखाउन चाहनुहुन्थ्यो, त्यो त सुविधा मिलेन। तर तपाईँले नै विचारभन्दा माथि देश भनेर गरिएको विवेकशील साझाको भाष्य मन नपरेर पार्टीबाट निष्कासित गर्नुभएकी रन्जु दर्शना चाहिँ तपाईँका अगाडि पर्खाल भनेर उभिने खतरा बढ्यो।
यस्तो पहिलो कुरा त पार्टीबाट निष्कासित गरिएको हुँदै होइन, त्यो त गल्ती भइहाल्यो होइन।
होइन, उहाँले त्यसो भन्नुभएको छ,
होइन, निष्कासित उहाँलाई कहिले पनि त्यसरी कारवाही पनि उहाँलाई त्यस्तो कारवाही त्यस्तो केही पनि होइन, खालि हाम्रो वैचारिक विमतिहरू भयो होइन, वैचारिक विमति भयो।
कारवाही गरेको।
त्यसपछि उहाँका साथीहरू धेरै निर्वाचन आयोग जानुभयो, सर्वोच्च अदालत जानुभयो, कहीँ पनि उहाँहरूले दाबी गरे अनुसार केही पनि भएन होइन। त्यो मैले जे गरेको थिएँ विधिपूर्वक गरेको थिएँ। यद्यपि म ती साथीहरूलाई पहिले भनिराखेको के हो भने उहाँहरूको केही पनि दोष छैन, उहाँले मलाई जति गाली गरे पनि हुन्छ, जति गाली गरे पनि हुन्छ, किनभने जुन धारबाट पार्टी सुरु गरिएको थियो
उहाँहरूको आरोप चाहिँ तपाईँले डाक्टर सूर्यराज आचार्य र मुमाराम खनाललाई दायाँ बायाँ राखेर उहाँहरूको मात्रै सल्लाह सुन्नुहुन्थ्यो, अरूलाई व्यवस्था गर्नुहुन्थ्यो, विवेकशीलको मर्मलाई चाहिँ तपाईँले कुल्चिनुभयो,
होइन, ठ्याक्कै त्यस्तो पनि होइन। मैले अन्य अन्तर्वार्तामा नै भनेको छु, त्यति बेला मैले र उज्जवल थापाले हामीले व्यवस्थापन गर्न नसकेको भनेको बौद्धिक उद्दण्डता र युवा उद्दण्डता। यो बौद्धिक उद्दण्डता र युवा उद्दण्डता हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यसैको परिणामस्वरूप त्यति बेला जे जस्ता समस्याहरू आए त्यसैको परिणामस्वरूप आएका हो। युवाहरूले उहाँहरूलाई आरोप लगाउनु होला, तर त्यहाँ भएका उहाँहरू जस्ता अन्यहरूको पनि आफ्नै धारणा छन्, तर त्यसको जिम्मेवारी म लिन्छु।
व्यवस्थापन गर्न नसकेर नेतृत्वका रूपमा।
किनभने एक नम्बरको संयोजक त म थिएँ नि त, होइन, उज्जवलजी नै हुनुहुन्थ्यो, तर एक नम्बरको संयोजक त म थिएँ। त्यसो हुनाले त्यसको जिम्मेवारी मैले लिनुपर्छ। त्यसै कारणले मैले जिम्मेवारी लिएको हुनाले ती साथीहरूले मेरो आलोचना गर्दा, गाली गर्दा पनि तपाईँले अहिले गुगल गरेर खोज्नुभयो भने पनि मेरा पनि त कैयौँ भन्ने कुरा त थिए नि त, तर काहीँ पनि मैले उहाँहरूको बारेमा एक शब्द पनि नकारात्मक बोलेको तपाईँले पाउनुहुन्न, काहीँ पनि पाउनुहुन्न। गुगल गरेर खोजे हुन्छ, होइन, पाउनुहुन्न। त्यसकारणले उहाँहरूले भनेको जस्तो ठ्याक्कै होइन। र उहाँ अहिले प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ, अहिले उहाँ हुनुहुन्छ। गएको निर्वाचनमा उहाँकै अर्का सहकर्मी पुकार बमजी हुनुहुन्थ्यो।
पुकार बम्चे,
सो त्यो कुरालाई मैले व्यक्तिगत रूपमा लिनु हुँदैन, मैले लिएको पनि छैन।
तपाईँलाई विवेकशील साझाको अभियानको विसर्जनको थालनीकर्ताका रूपमा तपाईँलाई ग्लानी अथवा अफसोस छ कि छैन?
त्यो चाहिँ छैन, हेर्नुहोस्, त्यो चाहिँ छैन। किनभने मैले जब मार्ग परिवर्तन गर्ने निर्णय गरेँ होइन, त्यो बेलामा धेरै उथलपुथल भयो पार्टीभित्र, त्यही भएर नै उहाँहरू निर्वाचन आयोग सर्वोच्च जानुभएको हो। तर कुनै पनि उहाँहरूले दाबी गरे अनुसार त्यो प्रमाणित भएन, धेरै उथलपुथल भयो। त्यो उथलपुथलमा त्यो पार्टी त्यति बेला झन्डै विसर्जन हुने अवस्थामा पुगिसकेको थियो र मैले नै अन्तिम समयमा हस्तक्षेप गरेर ठिक छ, मसँग विचार मिलेन, म छोडेर जान्छु, म जन्मदाता हुँ होइन, साझा पार्टीको म जन्मदाता हुँ, विवेकशील साझाको पनि त म उज्जवल जन्मदाता नै हुँ नि त, अरू साथीहरू नै हुनुहुन्छ तर हामी जन्मदाता हौँ, म जन्मदाता नै हुँ। तर म यो बिग्रोस्, तपाईँहरूले चाहेको कुरा बिग्रोस् भन्ने चाहन्न, मेरो पो कुरा मिलेन, म छोडेर जान्छु भनेर मैले शान्तपूर्वक म छोडेर गएँ। छोडेर गइसकेपछि पनि त्यो पार्टी चाहिँ झन्डै झन्डै विसर्जनको अवस्थामा पुगेपछि मैले फेरि साथीहरूसँग सबैसँग कुरा गरेर समीक्षा बास्कोटाजीलाई विधिपूर्वक त्यो पार्टी हस्तान्तरण गरेर उहाँको नेतृत्वमा त्यो पार्टीलाई हस्तान्तरण गरेर तपाईँहरू गर्नुहोस् भनेर म निस्किएर गएको हुँ, शान्तपूर्वक निस्किएर गएको हुँ। एक शब्द कसैलाई केही अपशब्द र कुवचन नबोलिकन म निस्किएर गएको हुँ। त्यसो हुनाले विवेकशील साझा विसर्जन भएको त यदि विसर्जन भन्ने शब्द प्रयोग गर्ने हो भने अहिले रासोपामा समाहित भएपछि पो विसर्जन भयो त।
त्यति बेला मैले छोडेर विसर्जन भयो होइन नि, मैले छोडेपछिको 4 वर्ष त विवेकशील साझा जिउँदै थियो नि।
साझाको संस्थापक र विवेकशीलको पनि सह संस्थापकका रूपमा विवेकशील साझा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय, विसर्जन अथवा समायोजन भइरहँदा तपाईँको कुनै त्यसप्रति सहानुभूति, टिप्पणी अथवा कटाक्ष
छैन, कटाक्ष त छँदै छैन। उहाँहरूले जुन धारमा विश्वास गर्नुहुन्थ्यो त्यो धारसँग समाहित हुनुभयो। त्यो धार उहाँहरूले विश्वास, त्यो धार के हो भने अब यसमा फेरि अलिकति सैद्धान्तिक दार्शनिक कुरा आयो।
ए सही सही धार नै थियो, उहाँहरूको धार र त्यो धार मिलेको थियो। गरौँ, जरुर जरुर।
नेपाली राजनीति अहिले मूलत दुई धारमा विभाजित छ, एउटा पृथ्वी पथको धारमा, एउटा प्रचण्ड पथको धारमा। यहाँ भएका एमाले काङ्ग्रेसहरूले जतिसुकै तर्क वितर्क गरे पनि प्रचण्ड केन्द्रमा नभएको भए नेपालमा गणतन्त्र आउने थिएन। त्यसै हुनाले मैले भन्ने गरेको छु, 2072 सालको नेपालको संविधान नेपालको संविधान होइन, त्यो प्रचण्डको संविधान 2072 हो भन्ने गरेको छु मैले।
प्रचण्ड पथको विस्तार हो।
प्रचण्ड पथ र प्रचण्ड पथमा उहाँले बीपी पथमा विविध प्रतिकूलताका बावजुद बीपी कोइराला आफै 8 वर्ष जेल परे राजाका कारण, 8 वर्ष निर्वासनमा बस्नु पर्यो, झन्डै 8वटा राजद्रोहका तपाईँको मुद्दाहरू थिए हैन। त्यति हुँदा पनि बीपी कोइरालाले राजा मेरो घाँटी, प्रजातन्त्रको घाँटी, यो देशको अस्तित्व एक आपसमा जोडिएको छ भनेर तर्क गरे र अन्तिम घडीसम्म त्यसमा अडिग भएर बसे। त्यसरी अडिग भएर बसेको पार्टीलाई पनि उहाँले प्रचण्ड पथमा डोराइदिनु भयो। जतिसुकै फुर्ती गरे पनि प्रचण्ड पथमा डोराइदिनु भयो कि। र जुन बेलादेखि नेपाली कङ्ग्रेस नरम सम्वर्धनवादी धार, जहाँ अलिकति नरम वामपन्थी धारका समाजवादी धारका अवयवहरू पनि सम्मिश्रित थियो, आर्थिक एजेन्डामा त्यो सम्मिश्रित थियो, सामाजिक न्यायको एजेन्डामा त्यो सम्मिश्रित थियो, त्यस्तो पार्टीलाई उहाँहरूले वामपन्थीकरण गराइदिनु भयो प्रचण्डजीले। र अहिले नेपाली कङ्ग्रेसभित्र पनि ठुलो एउटा खेमा छ जसले गलत भयो र राज संस्था चाहिने रहेछ भनिराखेको खेमा छ। त्यस कारणले अहिलेको नेपाली राजनीतिमा पृथ्वी पथमा हिँड्ने एउटा मात्रै, अरू समूहहरू होलान्, अरूहरू होलान्, तर एउटा प्रमुख पार्टी पृथ्वी पथमा हिँड्ने राप्रपा मात्रै हो। बाँकी सबै नयाँ पुराना पार्टीहरू प्रचण्ड पथमा हिँडिराखेका छन् र प्रचण्ड पथमा हिँडेर यो देशको मात्रै होइन, यो क्षेत्रकै हित हुँदैन, छिमेकीको पनि हित हुँदैन। किन हुँदैन भने माओवादी द्वन्द्व चर्किँदासम्म त त्यसको असर झारखण्ड र बिहारतिर मात्रै पर्यो। अब नेपालमा द्वन्द्व भयो भने संसारका अन्य द्वन्द्व जस्तै, जसरी सिरियाको द्वन्द्वले अनेकौं विदेशी शक्तिलाई तानेको छ, जसरी युक्रेनको द्वन्द्वले अनेकौं विदेशी शक्तिलाई तानेको छ, जसरी बर्माको द्वन्द्वले अनेकौं विदेशी शक्तिलाई तानेको छ, जसरी अफगानिस्तानको द्वन्द्वले अनेकौं विदेशी शक्तिलाई तानेको छ, सबैलाई हानि गरेका छ नि त्यो तानिनेहरू, होइन हो। त्यसै गरी अब नेपाल त्यो क्रीडा
हाम्रो चुलोमा बल्ने पेट्रोलियम पदार्थको मूल्य पनि त्यससँग निर्धारण हुन्छ।
मैदान जोडिएको छ। अब नेपाल अन्तर्राष्ट्रिय भूराजनीतिको क्रीडा स्थल भयो र त्यो द्वन्द्वमा परिणत भयो भने जुन हुन सक्छ भन्ने कुरा भदौ 22, 23 र 24 ले प्रमाणित गरिसक्यो, भयो भने त्यसको असर अब छिमेकीलाई पनि पर्छ। त्यसो हुनाले मैले छिमेकीलाई पनि के आग्रह गरेर लेखै लेखेँ भने पहिला तपाईहरूको नेपालप्रतिको नीति पनि के थियो? संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, कन्स्टिट्युसनल मोनार्की र multiparty democracy, two pillar policy थियो। अब नेपालको हितको लागि मात्रै होइन, छिमेकको हितको लागि पनि you should revert back to two pillar policy. संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको नीतिमा पुनः फर्किनुपर्ने आवश्यकता छ भनेर मैले लेखेको कारण के हो भने नेपाली राजनीतिमा अब दुईटा धार मात्रै छ। यो प्रचण्ड पथको धारले जुनमा सबै पार्टी छन्, नयाँदेखि पुरानो पार्टीसम्म, त्यहाँबाट हिँडेर नेपालको भविष्य र भावी पुस्ताको भविष्य सुनिश्चित हुँदैन। केवल त्यो पथमा हिँड्ने नेताहरूको पदीय भविष्य मात्रै सुनिश्चित हुन्छ, रूपान्तरणकारी भविष्य सुनिश्चित हुने होइन। देशको दीर्घकालीन हितका विषयहरूलाई सम्बोधन नगरी देशको समाजको शान्ति, स्थिरता, तपाईको भूराजनीतिको संवेदनशीलता, देशको धर्म, संस्कृति, सभ्यतालाई जगेर्ना नगरिकन सुशासनको एजेन्डाबाट मात्रै देशलाई कहिलेकाहीँ धान्न सकिँदैन। र अहिले नयाँ आएका पुराना साथीहरू अख्तियारमा रिफर्म गरौँ न, अदालतमा रिफर्म गरौँ न, विश्वविद्यालयमा रिफर्म गरौँ न भनिरहेछन्। अब टुक्रे रिफर्मले नेपालको अस्तित्वलाई धान्न सक्दैन। अब
प्रचण्ड पथको सुरुवात 52 साललाई मान्ने र संस्थागत रूपमा 63को अन्तरिम संविधान हुँदै 72को संविधान मान्ने हो भने त्यसकै प्रमुख भाष्यकार चाहिँ 64मा काठमाडौँ र रोल्पा जस्ता ठाउँबाट अत्याधिक बहुमत ल्याएको पात्र, त्यस पछाडि क्रमशः सिरादेखि गोर्खादेखि लिएर फेरि रोल्पादेखि चितवनदेखि लिएर अनि अहिले रुकुम पूर्वमा पुगेर रक्षात्मक हुने अवस्थामा एजेन्डा उहाँको छ, सबै पार्टी त्यसकै पछाडि छन्, संविधान त्यसैको छ, तर पात्रलाई चाहिँ किन अनुमोदन नगरेको, किन भाग्दै हिँड्नु परेको?
यस्तो व्यक्तिका रूपमा प्रचण्डलाई रक्षात्मक भएको भन्नुभन्दा पनि उहाँको कस्तो क्षमता रहेछ कि देशको जुन भागबाट उठे पनि चुनाव जित्न सक्ने। कहिलेकाहीँ हारे पनि, कहाँ कहाँ हार्नुभयो उहाँले? एक दुई ठाउँमा हार्नु भएको छ होइन,
हार्नुभयो, तर दुई ठाउँमा उठ्नु भएको थियो नि त,
दुई ठाउँमा उठेको बेलामा हार्नुभयो एक ठाउँमा, तर जहाँबाट उठे पनि जित्न सक्ने हो, काठमाडौं 10बाट होइन, जहाँबाट उठे पनि जित्न सक्ने, त्यो उहाँको व्यक्तिगत क्षमता हो।
काठमाडौँ 10बाट हार्नुभएको थियो।
तर प्रचण्ड पथमा सिङ्गो देशलाई हिँडाउँदै गर्दा उहाँको पार्टी चाहिँ खुम्चिएर गएको हो, उहाँको पार्टी खुम्चिएर गएको हो। तर उहाँले गर्व गर्नुपर्ने कुरा चाहिँ के हो भने आफ्नो पार्टी खुम्चिए पनि 70 वर्षको इतिहास बोकेका पार्टीहरूलाई उहाँले आफ्नो पछाडि पछाडि हिँडाइदिनु भयो। अब म चाहिँ के भनिरहेको छु भने यो देशमा प्रचण्डजी पनि चाहिन्छ, यो देशमा मध्य वामपन्थी धार चाहिन्छ, चाहिन्छ, मध्य वामपन्थी पार्टी चाहिन्छ, चाहिन्छ। तर मध्य वामपन्थी धारमा बहेका नागरिक समाजका अगुवा, पत्रकार, विद्वानहरू र राजनीतिक कर्मीहरूले मध्य दक्षिणपन्थी धारलाई दानवीकरण गर्न भएन, त्यसलाई न्यूनीकरण, अवमूल्यन गर्न भएन। किनभने एउटा धारले अर्को धारलाई अवमूल्यन गर्दा अति वामपन्थ या अति दक्षिणपन्थको जन्म हुन्छ, जुन समाज र राजनीति दुवैको लागि हितकर होइन। त्यसै कारणले दुवैको अस्तित्वलाई स्वीकार्न हामीले राज संस्थाको आवश्यकता अझ बढी टड्कारो रूपमा महसुस गर्नु जरुरी छ।
तपाईँले यति विश्लेषण गरेपछि आज हामीले कुराकानी गरिरहँदाखेरि यो विषय पनि दर्ता गरौँ कि यो देश यस्तै किसिमको परिणाम आयो र त्यो परिणाम लोकप्रियतावादका पक्षमा आयो भने त्यस पछाडि हुने मध्यवधि अथवा पूर्ण निर्वाचनले दक्षिणपन्थ अवसम्भावी छ।
त्यो दक्षिणपन्थ नै हुनसक्छ, त्यो पूर्ण अराजकता पनि हुनसक्छ, होइन? के हुनसक्छ हामी भन्न सक्दैनौँ। जस्तो उदाहरणको लागि 24 गते राति 10 बजे सेनापतिले देशको अभिभावकत्व ग्रहण नगरेको भए 25, 26, 27, 28 को अवस्था, देशका प्रमुख सहरहरूको अवस्था अफ्रिकाको कुनै द्वन्द्वग्रस्त क्षेत्रको जस्तो हुन सक्थ्यो।
जरुर
त्यहाँ कसले कसलाई कन्ट्रोल गर्ने, कसले कसलाई कन्ट्रोल गर्ने, त्यहाँ कहीँ थियो कन्ट्रोल गर्न सक्ने क्षमता? र त्यति बेला प्रचण्ड पथमा हिँड्ने पार्टीहरूले चयन गरेका राष्ट्र प्रमुख देशमा अभूतपूर्व राष्ट्रिय सङ्कट आउँदा देशमा 6 घन्टाभित्रमा राष्ट्रियताका 3वटा प्रमुख खम्बा हुरहुरी बल्दा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको राष्ट्रियताका खम्बाहरू हुन्थे। तपाईँ र हामीले बोल्ने भाषा, वेशभूषा, हाम्रो माटो मात्रै राष्ट्रियता होइन। हरेक देशको राष्ट्रियताको प्रमुख 3 खम्बा भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हो। 6 घन्टाभित्र वारवारी बल्यो। देशमा अभूतपूर्व सङ्कट आएको बेलामा, अन्तर्राष्ट्रिय रूपमै बिरलै आउने सङ्कट आएको बेलामा देशका राष्ट्र प्रमुख जसलाई प्रचण्ड पथमा हिँड्ने पार्टीहरूले चयन गरेका थिए, ती राष्ट्र प्रमुखले राष्ट्रिय टेलिभिजनमा आएर राष्ट्रको नाममा सम्बोधनसम्म गर्ने नैतिक साहस राखेनन् र त्यसको जिम्मेवारी सेनापतिले लिइदिनु पर्यो।
होइन, त्यो त भौतिक साहस पनि राख्ने अवस्था थिएन होला, नैतिक मात्रै होइन, जीवधनको सुरक्षाको विषयमा।
किन थिएन? कसरी जीवधन त सबै सेनाले बचाइदिइसके, धन नभनौँ जन त बचाइदिइसकेका थियो नि। सेनाले सबैलाई सुरक्षित रूपमा राख्दिएको होइन, कसैलाई हेलिकप्टरबाट उडाएर, कसैलाई मोटरमा गुडाएर, कसैलाई लुकाएर सबैको तपाईँको जन जोगाइदिएको होइन, सबैको ज्यान जोगाइदिएको होइन। भनेपछि कुनै
24 गते राति तपाईँको राष्ट्रपति भवनमा जल्ने भनेपछि त्यति बेला रामचन्द्र पौडेल पात्रका रूपमा राष्ट्रपतिका रूपमा सम्बोधन गर्नु भनेको त्यो झन् प्रत्युत्पादक हुनसक्छ।
कसरी हुन सक्छ?
सेना बाहेक त्यसरी सम्हाल्न सक्ने अर्को अवयव नै थिएन के।
पहिलो कुरा, उहाँमा नैतिक साहस भएको भए राष्ट्रपति भवन पो जल्यो, राष्ट्रपतिको ओहदा जलेको होइन नि। राष्ट्रपतिको ओहदा जल्या हो र?
होइन, मैले चाहिँ शङ्काको लाभ किन दिएको भने
तपाईँले शङ्का, पत्रकारको रूपमा शङ्काको लाभ दिनुहोस्, तर त्यो राष्ट्रपतिको भवन जलेको हो, राष्ट्रपतिको ओहदा जलेको समय थिएन त्यो। र उहाँ सेनाको घेरामा सुरक्षित हुनुहुन्थ्यो
त्यो ओहदाप्रतिकै प्रतिशोध पूर्ण रूपमा त्यो मूर्त संरचना जलेको हो नि त।
होइन। त्यति बेला प्रतिशोध भएको बेलामा बेलायतमा डायनाको मृत्यु हुँदा केही दिनसम्म महारानी बोलिनन्, नबोलेपछि तीव्र आक्रोश जन्मियो। त्यसपछि आएर महारानीले बोलिन्, बोल्ने बित्तिकै त्यो आक्रोश साम्य भयो र उनले भनिन्, म तिमीहरूको भावना बुझ्छु, तर म एकजना हजुरआमा पनि हुँ, त्यसै हुनाले म नाति नातिनामा केन्द्रित थिएँ।
त्यही भएर त केही दिन भने जस्तै केही दिन पछाडिको बडो जुक्ति गरेर भन्ने जुक्ति त फेरि तिनै राष्ट्रपति मार्फतै त आयो त।
त्यहाँ उहाँले सम्बोधन गर्नुभयो काहीँ?
भौतिक सम्बोधन, लिखित सम्बोधन, सम्बोधन त कुनै न कुनै रूपको सम्बोधन त हो नि त।
होइन होइन होइन, तपाईँले बचाउ गर्न सक्नुहुन्छ, तर राष्ट्र हेर्नुहोस् है,
बचाउ होइन, तपाईँले प्रश्न र हिलो छ्यापेपछि त्यसको प्रतिरक्षा त गर्नु पर्यो नि।
यो हिलो पनि होइन, प्रश्न चाहिँ हो। गम्भीर राष्ट्रिय सङ्कटको बेलामा राष्ट्रपतिले राष्ट्रिय टेलिभिजनमा आएर राष्ट्रको नाममा सम्बोधन गर्ने साहस राख्नु भएन, त्यसको जिम्मेवारी सेना प्रमुखले लिनु पर्यो। भविष्यमा पनि 23 र भदौ 23 र 24 कै जस्तो सङ्कट नआए पनि नेपालको भूराजनीतिक परिस्थिति र आन्तरिक बिग्रिँदै गएको आन्तरिक परिस्थिति र राज्यको क्षयीकरणले गर्दा नेपालमा भविष्यमा पनि त्यस्ता सङ्कटहरू आउन सक्छ। त्यस्तो सङ्कट आएको बेलामा फेरि सेना प्रमुखले आएर राष्ट्रको अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने चाहना कसैले राख्नु हुँदैन। त्यसको लागि हामीलाई व्यक्ति, गुट, पार्टी, देशको जात जाति, भाषा भाषी, धर्म, संस्कृति सबैभन्दा माथि छारीको रूपमा राज संस्था चाहियो। र त्यो राज संस्था भएको भए त्यो दिन नेताहरू हेलिकप्टर चढेर भाग्न नि पर्थेन, देउबा दम्पतिले रक्ताम्य हुने गरी कुटाइ पनि खानु पर्थेन। त्यो मेरो धारणा हो।
यो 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 बडा गम्भीर दार्शनिक सैद्धान्तिक विमर्श पश्चात अलिकति रोचक प्रसङ्ग। पछिल्लो एक दशकमा नेपालको राजनीतिमा आउनेमा यदि सबैभन्दा धेरै पेसाकर्मी छन् भने त्यो पत्रकारिता हो। पहिलेका रघुजी पन्त, स्वर्गीय होमनाथ दाहाल र कृष्णप्रसाद भट्टराई पत्रकार सङ्घकै संस्थापक अध्यक्ष, त्यति पुरानो कुरा नगरौँ। रवीन्द्र मिश्रबाट सुरु भएको यो यात्रामा रवि लामिछाने हुँदै क्रमशः जन्मदेव जैसी, मनऋषि धिताल, जगदीश खरेल, दिवाकर शाह, राजीव खत्री, ऋषि धमला हुँदै यो लर्को त भयङ्कर ठुलो छ। यो प्रत्यक्षमा लड्ने नै यति धेरै पात्रहरू छन्। पत्रकार मात्रै 20 जनाभन्दा बढी यसपालि चुनाव लडेका छन्। पत्रकारिता मुर्झाएको हो अथवा यसबाट खबरदारी गर्न सकिँदैन भन्ने लागेको हो अथवा राजनीतिका लागि अपरिहार्यता आफ्नो उपस्थिति बोध भएको हो?
एउटा कुरा मलाई कस्तो लाग्छ भने 2017मा अर्थात् 2074 सालमा हामीले साझा पार्टी सुरु गर्दाखेरि 20 जनाको समूह बनाउन हामीलाई 2 वर्ष गृह कार्य गर्नु परेको थियो। त्यो 20 जनाको समूह बडो इन्द्रेणी समूह थियो। त्यसमा दलित थिए, मुसलमान थिए, थारू थिए, जनजाति थिए, होइन, बाहुन छेत्री थिए, नेवार थिए, सबै, अनि एकदमै युवा थिए, अलिकति परिपक्व वयस्क नागरिकहरू थिए। त्यसरी हामीलाई 20 जनाको समूह बनाउन 2 वर्ष लागेको थियो। हामी राजनीतिमा यसरी आइसकेपछि चाहिँ तपाईँको राजनीति पनि अलिकति पेसाकर्मीले, पढे लेखेका मान्छेहरूले गर्नु हुँदो रहेछ नि भन्ने भावना चाहिँ एकदमै हुर्रै बढेको अनुभूति हुन्छ हामीलाई, कि अब त्यो हुर्र बढेको कुरा चाहिँ एउटा पोइन्टमा सेटल हुन्छ। अहिले चाहिँ जसलाई नै राजनीति गरौँ गरौँ जस्तो लागिरहेको छ कतिलाई, होइन, त्यो एउटा पोइन्टमा सेटल हुन्छ। र मेरो भनाइ चाहिँ के हो भने साँच्चीकै कसैलाई जस्तो भन्नुहोस् न, म त नितान्त फरक पृष्ठभूमिबाट आएको थिएँ नि, म करियर पोलिटिसियन थिइनँ नि, होइन? फरक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई प्रतिकूलताहरू सामना, राजनीतिक प्रतिकूलता सामना गर्न असाध्यै गाह्रो हुन्छ कि। तर मैले चाहिँ म दृढ भएर एकदमै धेरै उतार चढाव हुँदा पनि दृढ र निरन्तर भएर लागिराखेको छु नि म। हो, कसैलाई साँच्चीकै भित्रैदेखि त्यो दृढता र निरन्तरताको लगाव छ र यो देश परिवर्तनको हुटुटी छ भने उहाँहरूले जारी राख्नुहुन्छ, त्यसमा कसैले केही भन्न मिल्दैन। कतिलाई चाहिँ चुनाव जितिहाल्छ कि होइन, यस्तो लहर आइरहेछ, चुनाव जितिहाल्छ कि,
त्यसमा मैले रेशम चौधरीको नाम छुट्याएको छु, उहाँ पनि लामो पत्रकारिताकै पृष्ठभूमि।
हो पत्रकारिताबाटै आउनुभयो, चुनाव जितिहाल्छ कि भनेर राजनीति गर्नु चाहिँ त्यति फेयर हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, राजनीतिको एउटा मकसद भनेको राष्ट्रको रूपान्तरण र राष्ट्रको दीर्घकालीन हितै हुनुपर्छ कि। त्यसको उद्देश्य भने तपाईँ कमन यार, पदकै लागि के तपाईँ जिन्दगीभर सबै आफ्नो लागि गर्ने अनि फेरि पदको लागि मन्त्री बन्न पाइन्छ, सांसद बन्न। त्यही भएर मैले त भनेको छु, मेरो त नारै थियो लास्ट इलेक्सनमा नि, पैसा बाँड्दिनँ, ढाँटेर भोट माग्दिनँ, व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिनँ, व्यक्तिहरू चुनावमा जित्या जितै छ, देश हारे हारै छ, त्यो गर्दिनँ भनेको थिएँ। त्यसो हुनाले राजनीति चाहिँ पदीय आकाङ्क्षाले नगरौँ। हो, पदमा नपुगिकन रूपान्तरण सम्भव छैन, तर रूपान्तरणको लगाव चाहिँ प्रबल हुनु पर्यो। त्यो लगावको सिलसिलामा पद आयो भने आयो, आएन भने मै जस्तो हाँसेर बस्ने हो, के गर्ने?
विशेष गरी यो सहिष्णुताको कुरा गर्ने हो भने मैले यो 2-2.5 दशकको पत्रकारितामा चाहिँ जब राजनीतिको समसामयिकको खरो टिप्पणी र प्रश्नहरू सोधिन्छ नि, त्यस पछाडि त प्रशंसा पनि आउँछ र आलोचना पनि आउँछ। आलोचनाहरूमध्ये चाहिँ सहिष्णुताकै पारो गर्ने हो भने राप्रपा सबभन्दा सहिष्णु रहेछ। राप्रपाका कार्यकर्ताले चाहिँ गाली गर्दा पनि तपाईँ भनेर गाली गर्छन् के, तपाईँको भुल भयो कि यहाँ सुधार गर्नुपर्ने भयो कि, विशेष गरी यो चुनावको आचार संहिता लाग्नुभन्दा अगाडि कुन निर्वाचन क्षेत्रमा को प्रबल भनेर गरिएका पोलिङहरूमा कहिलेकाहीँ राप्रपाका उम्मेदवार, कहिलेकाहीँ होइन कहिलेकाहीँ त थुप्रै छुटेका थिए। झापा 2मा त मैले सार्वजनिक रूपमा आत्मआलोचना पनि गरेको थिएँ, किनभने निकटतम प्रतिद्वन्द्वी स्वागत नेपालको त्यहाँ चुनाव चिन्है छुटेको रहेछ। तर त्यसमा पनि अरू अरू पार्टीले चाहिँ एउटै विषयमा पनि कि झोले भनिदिन्छन् कि त खरानी ग्याङ भनिदिन्छन्, तर राप्रपा तुलनात्मक रूपमा सहिष्णु छ। तपाईँको उपस्थितिमा म ती शुभेच्छुक कार्यकर्ताहरूलाई मैले धन्यवाद भन्छु।
आहा, हेर्नुहोस्, तपाईँले त्यसो भन्दा म एकदमै खुसी भएँ र राप्रपाका देशभरिका शुभेच्छुक पार्टीमा आबद्ध साथीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न जानु हुँदैन। हामीले त्यो शिष्टता र मर्यादा कायम राख्नै पर्छ। जतिसुकै प्रतिकूल अवस्थामा, जतिसुकै कटु टिप्पणी भए पनि, जतिसुकै भल्गर टिप्पणी भए पनि, भल्गर टिप्पणीलाई के भन्छ,
अभद्र क्षुद्र
क्षुद्र र अभद्र टिप्पणी भए पनि हाम्रो तर्फबाट त्यस्तो टिप्पणी नहोस्। प्रतिवाद होस् तर शिष्टतापूर्वक प्रतिवाद होस्। तपाईँले यो कुरा उठाइदिनु भयो। राप्रपाका देशभरिका शुभेच्छुक, विदेशमा रहेका शुभेच्छुक समर्थक, देशभरिका पार्टीमा आबद्ध साथीहरूलाई मैले पनि यो आग्रह गर्न चाहेँ।
मैले व्यक्तिगत रूपमा गरेको महसुस हो, त्यसैले मैले तपाईँ मार्फत उहाँहरू सबैलाई मैले धन्यवाद र अरूमा पनि त्यस्तो राजनीतिक संस्कार आओस्।
हो हो हो, एकदम एकदम राम्रो, एकदम एकदम
घोर दक्षिणपन्थी भन्ने, मण्डले भन्ने, पञ्चे भन्ने, पुनरुत्थानवादी भन्ने, जडसूत्रवादी भन्ने, रूढिवादी भन्ने, यी सबै आरोपका बावजुद पनि त्यसलाई त कालकोट विष भनेर पचाउनु भएको छ नि त उहाँहरूले।
हो, पचाउनु पर्छ, पचाउनु पर्छ। राजनीति भनेकै विष पिएर अमृत ओकल्ने क्षेत्र हो।
आजभन्दा एक दशक अगाडिको बीबीसी नेपाली सेवाको प्रमुखको हैसियतको भूमध्य रेखा स्तम्भ लेख्ने रवीन्द्र मिश्र जो सबैको थियो, सार्वजनिक रूपमा तपाईँको गरिमा, ओज र छवि अहिलेको भन्दा निकै उपल्लो स्तरको र माथिको थियो, तर राजनीतिमा आएर आफ्नो ओज, गरिमा र त्यो व्यक्तित्वको कदलाई किन घटाएको?
हेर्नुहोस्, तपाईँले सही भन्नुभयो। त्यति बेला मलाई यस्तो माया गर्थे नेपालभित्र, नेपाल बाहिर बस्ने नेपालीहरूले। तपाईँको हामी परोपकारी कामहरू गर्थ्यौँ सबै मिलेर, होइन, देशभरि विभिन्न कार्यक्रमहरूमा जान्थ्यौँ। तपाईँको पत्रकारिता पेसा त आफ्नो ठाउँमा छँदै थियो। त्यो स्नेह, त्यो माया अत्यधिक थियो। त्यो घट्छ भन्ने कुरा बुझेरै म राजनीतिमा प्रवेश गरेको हुँ, होइन। र राजनीतिमा प्रवेश गरेपछि सम्भवतः त्यो धेरै नै घट्यो, धेरै घट्यो। किनभने त्यसपछि त अन्य पार्टीका साथीहरूले त गाली गर्न थाले नि, किनभने 2074 सालमा त हामी निकै लोकप्रिय थियौँ नि त, होइन, हाम्रा समर्थकहरू धेरै थिए। त्यसले गर्दाखेरि अन्य पार्टीका कैयौँ साथीहरूबाट गाली पनि खायौँ, अलिकति घट्यो। त्यसपछि मार्ग परिवर्तन गरेपछि त्यो झन् घट्यो, झन् गाली खान थालियो, होइन। तर रमाइलो कुरा चाहिँ के हो भने म मार्ग परिवर्तन गरेको बेलाको तपाईँले मूलधारका मिडिया र सोसियल मिडिया हेर्नुभयो भने मलाई तथा नाम नगर्ने, मलाई बेचकन आलोचना नगर्ने कोही छैन होला के, कोही छैन।
आलोचना त गर्न पाइयो, गाली नगर्ने।
गाली पनि छ, व्यापक गाली खाने, होइन। तर 4 वर्षपछि आउँदाखेरि चाहिँ त्यो गाली धेरै घट्यो, धेरै घट्यो। यो मान्छे साँच्चीकै यसलाई भित्रैदेखि यो महसुस भएर गरेको रहेछ। यस्तो प्रतिकूलता, यस्तो उतार चढावका बावजुद यो मान्छे अडिग भएर बसेको छ भनेर अस्ति एकजनाले त लेखै लेख्नु भएछ, जुन मैले सामाजिक सञ्जालमा सेयर पनि गरेको थिएँ, होइन। त्यस कारणले त्यो भावना परिवर्तन भएको छ। तर तपाईँले भनेअनुसार व्यक्तिगत रूपमा हेर्दा मेरो व्यक्तित्वको जुन दायरा थियो पहिला, त्यो चाहिँ राजनीतिमा आएपछि खुम्चिएको तपाईँले पनि महसुस गर्नुभएछ, म आफूलाई पनि महसुस हुन्छ त्यो।
अन्त्यमा तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 जहाँ तपाईँ प्रत्याशी हुनुहुन्छ त्यहाँका मतदातालाई के अपिल गर्नुहुन्छ?
त्यहाँका मतदाताहरूले बारम्बार परिवर्तनको नेतृत्व गरेका छन्, विद्रोहको नेतृत्व गरेका छन्। त्यो भनेको के हो भने अघि सुरुमै तपाईँले भने जस्तो कृष्णप्रसाद भट्टराईलाई हराएर मदन भण्डारीलाई जिताउने त्यहाँका मतदाता हुन्। फेरि कृष्णप्रसाद भट्टराईलाई हराएर विद्या भण्डारीलाई जिताउने पनि त्यहाँका मतदाता हुन्, होइन त? नानीमैया दाहाललाई त्यो आक्रोश र विद्रोहको प्रतीकका रूपमा जिताउने पनि त्यहाँका पनि मतदाता हुन्। त्यति बेला निर्वाचन क्षेत्र अलिक फरक प्रकृतिको थियो। अब अहिले मलाई के लाग्छ भने उम्मेदवारको रूपमा सबैले म राम्रो भन्नुहोला, म यसो गर्छु भन्नुहोला, तर मुखमा आएर भनिएका कुरालाई उसको पृष्ठभूमिमा राखेर हेर्नुपर्छ। किनभने तपाईँ आज जे हुनुहुन्छ त्यो हिजोको परिणाम हो, भोलि जे बन्नुहुन्छ त्यो हिजो र आजको परिणाम हो। त्यसै गरी मेरो आजको दाबी भनेको मुखको दाबीमा भर नपर्नुहोस्, त्यसलाई मेरो हिजोमा राखेर हेर्नुहोस्। हिजोमा राखेर हेर्दा म इमान्दार देखिन्छु, म क्षमतावान देखिन्छु, म देशभक्त देखिन्छु, म दूरदृष्टि भएको एकजना नेता देखिन्छु, म प्रतिकूलताहरू सहन गरेर पनि लडिराख्ने व्यक्तित्व देखिन्छु, म यो देशको 20 वर्ष 30 वर्षको हित हेर्ने उम्मेदवार देखिन्छु, म लेखन क्षमतामा राम्रो छु, म बोलन क्षमतामा राम्रो छु, म परोपकारी क्षेत्रमा मैले राम्रो गरेको छु। यो सबै कुरालाई राखेर हेर्दा म राम्रो देखिएँ भनेदेखि मलाई भोट दिनुहोस्। मैले भोट पाएँ भने हलो हो मेरो चुनाव चिन्ह, बाई the way, होइन, हलोमा भोट दिनुहोस्। र संसदमा गएपछि मेरा दुईटा दायित्व हुन्छन्, यसा मैले ढाँटेको छैन। एउटा राष्ट्रिय दायित्व, जहाँ मैले देशको भूराजनीति, आन्तरिक परिस्थिति, संवेदनशीलताहरूलाई मनन गरेर नेपाल 20 वर्ष पछिको 30 वर्ष पछिको नेपाललाई मनन गरेर र भावी पुस्ता, त्यति बेलाको पुस्तालाई मनन गरेर देशको ऐन कानुन नीति निर्माण गर्नमा मेरो बुद्धि, विवेक, इमान, क्षमताले भ्याएसम्म व्यक्तिगत स्वार्थ नराखिकन योगदान गर्ने मेरो पहिलो दायित्व हो। मेरो दोस्रो दायित्व क्षेत्रगत दायित्व हो, जहाँ समुदायमा पानीको, बिजुलीको, बत्तीको, फुटपाथको, बाटोको, सुरक्षाको, डुबानको कुनै पनि समस्या पर्दा त्यहाँका जनताले खोज्ने बित्तिकै मेरो सार्वजनिक नम्बरमा फोन गरेर म उपस्थित हुने र उपस्थित भएपछि त्यो समस्या वडाले सल्टाउने हो कि महानगरले सल्टाउने हो कि कुनै विभाग या मन्त्रालयले सल्टाउने हो, उनीहरूसँग समन्वय गरेर त्यो समस्या सल्टाउने मेरो दायित्व हो। र सँगसँगै यिनै निकायहरूसँग मिलेर त्यहाँका खुला क्षेत्रदेखि लिएर त्यहाँका बालबच्चाहरू खेल्ने ठाउँदेखि लिएर वृद्ध वृद्धाहरू सुस्ताउने ठाउँदेखि लिएर त्यहाँका सडक बत्तीदेखि लिएर त्यहाँको ढलदेखि लिएर यी सबैलाई सुकुम्बासी व्यवस्थापनको विषयदेखि लिएर यी सबैलाई व्यवस्थापन गर्नको लागि उहाँहरूसँग मिलेर काम गर्ने मेरो दायित्व हो।
यति मलाई बोध छ र मेरो त्यो धरातललाई तेस्रो पटकमा तपाईहरूले अनुमोदन गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। काठमाडौँ क्षेत्र नम्बर 1 का मतदातालाई मैले यही भने, पृथ्वीनारायण शाहले तेस्रोचोटिमा काठमाडौँमाथि विजय हासिल गरेका थिए। म पृथ्वीनारायण शाहले काठमाडौँमा विजय हासिल गरेर निर्माण गरेको नेपालमा तेस्रो पटकमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विजय हासिल गरेर उनले निर्माण गरेको देशमा पृथ्वी पथमा हिँडेर देश बचाउन र बनाउन, बनाउन भन्दा पहिला अब हामी देश बचाउनु पर्ने बिन्दुमा पनि पुगेका छौँ। देश बचाउन र बनाउनमा म योगदान गर्न चाहन्छु। धेरै धेरै हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, समय र संवादको लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 1 का राप्रपातर्फका निर्वाचनका प्रत्याशी रवीन्द्र मिश्र। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।